उनी को हुन्, को हुन्, जो मेरो लभर हुन्, अनुहारमा पिठो र रङ पोत्री फरक र चेस्टर लगाई साइड दिन्छन्। डिपमा पुग्यो र गाला सुत्दा पो अनायास बाजेको श्वास गनायो, मरेकी बुढी उनी त हाम्रो बाजेकी ओल्ड लभ पो परेछिन्।
This is like bad lightning.
यो स्पेसल्ली धरानमा मात्रै सीमित छन् अलिकति चाहिँ मलाई विश्वास छ। यो स्वर्गीय भीमनिधि तिवारीले आफ्नो समाजका विसङ्गतिहरूलाई कविता मार्फत गरे चाहिँ मैले मेरो कविता मार्फत दुई चार कुरा नेपालमा हामीले के सिकेका थियौँ, हाम्रो संस्कृति र सद्भाव कस्तो थियो र अहिले युएसमा आएर मैले अलिकति के देखेँ, त्यो कुरालाई गरेर चाहिँ थोरै मात्रामा उहाँको कृतिहरूलाई छुन खोजेको छु। कविताको शीर्षक छ मेरो परिभाषामा। तिम्रो साँगुरो आँचलभित्र पिर लिएर पनि रमाएकै थिएँ, अस्तित्व आफ्नो सजाएकै थिएँ। दुई मुठी घाँस र कपासमा रम्न पाउँदा, झ्याउरे र दोहोरे गीत गाउन पाउँदा, न कालो पानीको कथाले छोयो, न 10 गजाको व्यथाले, न बुद्धको विवादले छोयो, न लुम्बिनीको तनावले। धौलागिरीले सधैँ शिरमा हिउँको बोझ सहे झैँ सहेकै थिएँ, सेती नदी झैँ बहेकै थिएँ। अनायास संवत्सरको विद्युतीय लोटरीले जीवनलाई समुद्र पार उडाइदियो, पुर्याइदियो। तैपनि क्रेडिट कार्डको चक्करमा यो कि त्यो उता यता भन्दै साथी र सहानुभूति खोजिरहेछु, जीवनका गोलहरू रोजिरहेछु। कोही त भन, जीवन के हो, कसरी हो? त्यो जहाँ मेरा सबै थिए तर सिस्टम थिएन, अथवा यो जहाँ केही त छ तर मेरा कोही छैन। पाएर पनि केही नपाए जस्तो, खाएर पनि कहिल्यै नअघाए जस्तो, मेरो परिभाषामा दिनहरू रात जस्तो, रातहरू दिन जस्तो, कस्तो कस्तो डलरको लागि राष्ट्रियता साह्रै सस्तो।
Wow.
कोही त भन, नेपाली के हो, नेपाली त के हो? त्यो जहाँ सद्भाव त थियो तर समृद्धि थिएन, अथवा यो जहाँ चाँदनी छ तर चैन छैन। समाज भए पनि साथी नभए जस्तो, संस्कृति भए पनि संस्कार नभए जस्तो, मेरो परिभाषामा मान्छे मेसिन जस्तो अनि मेसिन मानव जस्तो, कस्तो कस्तो अनन्त क्षितिजमा नेपालीत्व सर्लक्कै अस्ताए जस्तो। Thank you. हस्त।